थियो। म पनि रङ थियो, म त साह्रो रङ त थिएन होइन।
ल हिर्काइराखेर भागेको रहेछ।
यो पछाडिको म अहिले निक्लेर यसलाई छातीमा पक्रेर गुस्सी लाउँछु म, हेर्न।
ल ओके, गुड मर्निङ गाइस। र म चाहिँ उठिसकेको छु है। अहिले चाहिँ टाइम चाहिँ 6 बजी लागेको छ। हेर्नुहोस्, ऊ चाहिँ सुतिरहेछ। मैले हिजो ब्लगमा भनेको थिएँ उहाँ चाहिँ सुतिरहेको हुन्छ। म चाहिँ अब मर्निङ वक जान लागेको गाइस, यतै रोडमा गएर देखाउँला। ओके गाइस, र बिहानको चाहिँ यस्तो रहेको छ। बिहान बिहानको भ्यू चाहिँ यो चाहिँ 14 तारिक है। र यस मर्निङ वक प्लस मेरो चाहिँ यस्तो छ। Once again good morning guys. र म चाहिँ मर्निङ वक हो, यसमै प्लस दुध ल्याउने काम पनि भइहाल्छ। र यहाँ चाहिँ म सबै जाँदैछु, रोडै रोड रोडै रोड गएर चाहिँ लिएर आउनुपर्ने हुन्छ गाइस हो। दुध चाहिँ सट्टा यहाँदेखिको चाहिँ मर्निङ वक गरेर यस्तो घुमेर चाहिँ माथि फेरि हाम्रो टाइमकोबाट चाहिँ दुध लिएर आउने गर्छु म चाहिँ। र जाँदैछु है त गाइस। मैले भनेको थिएँ नि गाइस, म बिहान यसरी सट्टै बिहान बिहान यसरी वकिङ गर्छु भनेर। हेर्नुभयो त गाइस? ल त गाइस, हेर्दै गर्नुहोस्। ल त गाइस, बिहानै यस्तो शीत पर्छ, डरलाग्दो शीत पर्छ। हेलो गाइस, र फेरि चाहिँ हाम्रो जिके सर बिहान बिहान भेटिसकेपछि जिके सर पनि बिहानै उठेर वक गर्छ यसरी।
हो, अघि बिहानै उठ्यो। हेलो।
के छ भन्दै
ए, डायरी पुगेर आयो?
बिजी आयो, अघि फोन गरेँ साइन होइन, घाँस काट्दैछ।
ए।
ल ल
साकेवाको पैसा दियो तिमीले?
दियो अरे हौ, 3000 दियो अरे।
त्यही त, म पनि त पठाउनु पऱ्यो भनेको थिएँ कि पैसा सधैँ बिर्सेको नि, बेसी सुती गएछु क्या हो। पुगेर आउनु।
हाम्रो केटाको चाहिँ बिहान बिहान फेरि के रहेछ
मेरो यो अहिले हिजो डोको कम्प्लिट गरिसकेँ कि बुनेर, अब काम्रो हाल्नु मात्रै बाँकी रहिएको छ।
एक्सर्साइज। ए हो, कतिवटा हो? दामी बुन्द हो केटाले यो डोको चाहिँ। कति टाइम लाग्छ एउटा डोको चाहिँ बनाउनु?
एउटा डोको मलाई चाहिँ 3 घन्टा जस्तो लाग्छ, तर चोयाहरू रेडी छ भने चाहिँ।
ए हो, भनेपछि दिनमा त झन्डै 10वटा बुन्छ होला है बिहानैबाट त।
म चाहिँ बुन्छु।
ए हो,
अब काम्रो लाउनु मात्रै बाँकी छ।
त्यसकै होला।
काम्रोको लागि यो अलिक कलिलो भएको छ, अर्को अब फेरि जङ्गल गएर ल्याउँछु पऱ्यो।
ए हो, ल है त गाइस, हाम्रो प्रोग्रेसिभ केटा चाहिँ यसरी काम गर्दैछ। ल गयो ल।
ल ल।
ल गाइस, म चाहिँ दुध ल्याउन पुग्नु आँटेको छु। दुध लिएर आएर तपाईँहरूलाई देखाउने छ। आज चाहिँ फुल मेरो ब्लग हुनेछ बिहानदेखि बेलुकैसम्मको लागि। ओके गाइस, र म चाहिँ दुध लिएर पनि आइसकेँ। वकिङ म दुध लिएर पनि सबै गरेर आइसकेँ। अब यहाँ हेर्नुहोस् है, मैले भनेको थिएँ होइन, सुतिरहेको हुन्छ। Hello, good morning. देखा गाइस, अब चाहिँ हजुरहरूलाई विश्वास भयो होला है। यसो टक्कै बिहान चाहिँ हुन्छ हो, यस्तो थियो। र अब चाहिँ टक्कै फेरि म अब चाहिँ टक्कै म जानुपर्ने छ तल छाकोमा है। हेर्दै गर्नुहोस् गाइस। हेलो गाइस, र म चाहिँ तल घुमेर पनि आइसकेँ र तल इको यार्ड पनि एकछिन गएर आइसकेँ है। र अब चाहिँ यहाँदेखि म चाहिँ सिधा जाने हो घर, अन्त खाने हो म्याम, त्यहाँदेखिको जाने हो अफिस। ल है त गाइस, अब चाहिँ घाम लागिसकेको छ डाँडा डाँडा गाइस। अहिले अरू भेटौँला। के गाइस, र हामी चाहिँ अब रेडी भएर हिँडिसक्यो है त अफिसको लागि, ट्रेनिङको लागि। ल गाइस, अगाडि चाहिँ दादा मान्छे चाहिँ अगाडि हिँड्दैछ। गाइस, हामी चाहिँ हिँडिसक्यो। गाडी चाहिँ यहाँ माथि छ, अन्त चाहिँ गाडीमा जाने हो गाइस।
र गाइस हामी चाहिँ यहाँनिर 15 माइल आइसकेको छ। रोड चाहिँ अलिकति यस्तो खराब छ गाइस हो। यो रोडलाई चाहिँ एकदम पिच गराउनु पर्ने छ गाइस, तपाईँहरूले हेर्नु सक्नुहुनेछ। यो रोड हो कि के हो गाइस? यहाँदेखि चाहिँ गाडी एकदम साह्रो पर्छ नि त, त्यो भएर चाहिँ हामी यो मेन रोडमा निस्केको थियो। यहाँदेखि उँधो चाहिँ अलिकति 1 किलोमिटर चाहिँ एकदम खराब छ, यसलाई चाहिँ कार्पेटिङ गराउनु पर्ने है त। यहाँ हेर्नु सक्नुहुनेछ तपाईँहरू, यस्तो रहेको छ रोड चाहिँ। ल यसलाई चाहिँ 1 किलोमिटर चाहिँ कार्पेटिङ झार्नु जरुरी छ। हामी सबै अब मिलेर गर्नुपर्ने हो कि यो के हो, तपाईँहरू सोच्नुहोस्। र गाइस हामी चाहिँ यहाँ माथि आइसकेको छ 15 माइल। र यहाँ चाहिँ आउँदैछ, कहाँ आउँदैछ भने चाहिँ अब यहाँ चाहिँ माथि आइसक्यो नि त 15 माइलमा चाहिँ हाम्रो पोइन्ट आउँदैछ। यता रोडबाट आउँछ पोइन्ट चाहिँ हो, पोइन्ट आउँदैछ। त्यहाँदेखि चाहिँ हामी जाने हो डाइरेक्ट पर पेलिङ गाइस, पेलिङ हेर्दै गर्नुहोस्। डेन्टामा एकछिन काम छ, त्यहाँबाट पेलिङ गइन्छ है गाइस, हेर्दै गर्नुहोस् होला।
कसको गल्ती थियो? म पनि रङ थियो, म त साह्रो रङ त थिएन होइन।
कहाँ हुन्छ पोइन्ट रङ, त्यो मान्छे नहेरी वात्तै आएन।
कस्तो आएको।
लु गाइस आज चाहिँ झनै दुर्घटना भएको छ यहाँ, एकदम टाटा चाहिँ हेरिहाल्नु होला, फुङ्गै अगाडि आएको थियो। हामी चाहिँ भर्खर भेटेर चाहिँ हिँड्दै मात्रै गरेको
मुठेत्तो भयो नि हौ सानो,
हो, भेट्दै गरेको चाहिँ भिडियो बनाउनु आँटेको थियो।
सोचेर हिँडेको।
यहाँनिर अलिकति भिडियो नगर्ने कन्डिसन भयो कि, त्यो भएर चाहिँ मैले चाहिँ गरिनँ। अन्त फेरि अलिकति अगाडि आउनु चाहिँ गर्नै पर्ने स्थिति भयो क्या।
सातो गयो सातो।
थेत्तेरिका सानो तर्सिनु म।
यो त सासी अगाडि के नि हौ। म उठाइसकेको।
ल हिर्काइराखेर भागेको रहेछ।
नम्बर याद हुँदैन अन्त।
लु गाइस आज चाहिँ एकदम दिन चाहिँ खराब चल्दो रहेछ पोइन्ट है,
नालीमा खाँदै रहेछ
पोइन्ट हौ, दिन खराब रहेछ, भागेर जानु सक्दैन नि भन्दैछ, सुनेनौ, हिर्काइराखेर भागेको रहेछ हौ।
गाडी चाहिँ कसको?
होइन हौ।
एकदम
यहाँ नालीमा हालेको त्यो उँभोपट्टि साइड भत्किरहेछ।
आज दिन खराबै रहेछ है,
आज अलिक झङ्ग गर्नुपर्ने।
टक्क गर्नुपर्ने रहेछ आज।
यो पछाडिको म अहिले निक्लेर यसलाई छातीमा पक्रेर घुसी लाउँछु म होइन।
ल साह्रै रिस है।
टर्निङतिर पनि अन्त ट्याट ट्याट कि ट्याट अहिलेदेखि ट्याट पारेको होइन,
ल हामी चाहिँ पुग्न आँट्यो, आज दिन खराब छ, भगवान्लाई पूजा गर्दै जानुपर्नेछ।
कुदिरहेको छ।
ओके गाइस, र हामी चाहिँ यहाँनिर अहिले जाँदैछ हाम्रो पोइन्ट सरसँग। Hello point.
Hello hello hello
ल यता हाम्रो सुक हेलो भनिदेऊ न।
सुट नै हो।
आरामी लुगा लगाइरहेछ त अन्त। पिङ्की हो तिमी?
पिङ्की मेरो आउने नानीको नाम पनि पिङ्की नै आउनु।
लुकिङ ए हो। ओके गाइस, र हामी चाहिँ अब यहाँदेखिको चाहिँ पुग्नु आँटेको छ हिगाउँ हो। त्यहाँदेखि हिगाउँदेखि चाहिँ देन्ताम जानु छ है त गाइस, हेर्दै गर्नुहोस्। भेज हो यो चाहिँ।
यहाँ वासरुम छ त है, यहाँ माथि।
ओके पिज्जा। यहाँ चाहिँ हामी अहिले दार्जिलिङ स्टोरमा आएको छौँ भर्खरै चाहिँ हो। यहाँदेखिको चाहिँ अब हामी यहाँ पनि आएको छ हजुर, टप मान्छे आज चाहिँ हो।
हेलो गाइस।
यहाँ चाहिँ अब अलिकति मिठाईहरू किन्नुपर्ने छ, अन्त त्यहाँबाट चाहिँ हामी जाने हो गाइस। यहाँ भर्खरै चाहिँ हामी यहाँ मिठाईहरू हेर्दैछौँ, तल चाउमिन रहेछ गाइस। ओके गाइस, र हामी चाहिँ अब यहाँदेखिको चाहिँ गाइस अब यहाँदेखिको चाहिँ हामी निस्केर जाँदैछौँ घरको तर्फ हो। यहाँ चाहिँ देन्तामको काम पनि सकिसकेको छ। यता पोइन्ट हो, यता हेलो गरिदेऊ न। उहाँ चाहिँ अलिक बिमारी बिमारी अवस्था छ। ल यता साथी हो, हामी चाहिँ यहाँ तल आइसकेको छौँ। यो चाहिँ देन्ताम हस्पिटल रहेको छ है त गाइस। सर्लक्कै अब घर पुगेर देखाउने छु हजुरहरूलाई। गुड मर्निङ गाइस, र हामी चाहिँ चिया खाँदै बिहान बिहान बसिरहेछ। र हिजो चाहिँ अलिकति बेलुका ढिलो ढिलो भयो, त्यो भएर चाहिँ म चाहिँ ब्लग इन्ड गर्नै बिर्सिहालेछु है। र अहिले चाहिँ म भर्खर भ्लग इन्ड गर्दैछु र हिजोको भ्लग चाहिँ यहीँ सकेको छ र आजको फेरि नयाँ भ्लग सुरु भइसकेको छ गाइस। तपाईँहरू हेर्दै गर्नुहोस् के कस्तो लाग्छ है। अनि आज चाहिँ दिन पनि एकदम दामी दामी भएको छ है। आज चाहिँ काम पनि धेरै रहेको छ। अब एउटा लास्ट भ्लग हुनेछ है मेरोबाट है त गाइस, हेर्दै गर्नुहोस्। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनुहोस्, लाइक सेयर गरिदिनुहोस् है guys. Okay, bye bye, take care, have a good day.